नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। कोशी प्रदेशका एमाले सांसद तथा पूर्व मन्त्री लीला बल्लभ अधिकारी विरुद्ध मुद्दा नचलाउने सरकारी वकिलको निर्णय। यो समाचार सुनेर कतिजना आश्चर्यमा पनि पर्नुभयो होला। यसमा आश्चर्य मान्नुपर्ने केही कुरा छैन। जसरी शुक्रबारपछि शनिबार आउँदा कुनै आश्चर्य हुँदैन, त्यसै गरी एमालेको शासनमा एमालेका मान्छेहरू विरुद्ध मुद्दा नचलाउने निर्णय पनि अनौठो हुँदैन। पक्राउ नै नगरी मुद्दा नचलाउने निर्णय गरिदिन पनि सकिन्थ्यो, तर जनतालाई अल्मल्याउन पक्राउ गराइदिने अनि सरकारी वकिलतिरबाट कुरा मिलाएर मुद्दा चल्ने गरी आधार प्रमाण भेटिएन भनिदियो, कुरा सकियो। रवि लामिछाने गृहमन्त्री हुँदा उनकै बारेमा पनि प्रमाण छैन, मुद्दा चल्ने आधार छैन भनिएको थियो। उनी सरकारबाट हट्ने बित्तिकै 6-6वटा मुद्दा चल्ने गरी आधार प्रमाण कसरी भेटियो त? लीला बल्लभ अधिकारीको जापान काण्डमा बुझ्नुपर्ने महत्त्वपूर्ण दुई कुरा छन् दर्शकबिन। पहिलो हो, आफै मानव तस्करको शिकार भएकाहरूलाई पनि सरकारले मुद्दा लगाएको छ। अर्को हो, यो प्रकरणमा लीला बल्लभ अधिकारीलाई चाहिँ अर्की एक युवती अनिता तिमिल्सिनालाई पनि दिइएको उन्मुक्ति। अनिता तिमिल्सिना को हुन्, यिनको कोसँग कस्तो साइनो हो, यिनको पावर के हो, केही पनि थाहा छैन। तर यिनलाई प्रहरीले मन्त्रीको हैसियतमा लीला बल्लभ अधिकारीलाई बराबर नै महत्त्व दिएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ नगरी ससम्मान घर जान दिएको थियो। अधिकारीबारे त व्यापक चर्चा भएकै छ, तर ती अज्ञात रहस्यमय अनिता तिमिल्सिना को हुन् भन्ने विषयमा सरकारले मामिला पुरै ढाकछोप गर्यो। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले र यसका नेता प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा निकै सुन्दर विशेषता छ। उहाँले उस्तै परे अदालतकै आदेश पनि खारेज गरिदिन सक्नुहुन्छ। पहिलो कुरा त उहाँको पार्टीले आफ्नो प्रतिकूल कुनै पनि सरकारी निर्णय नै मान्दैन, जस्तो कि काठमाडौँ महानगरले तोकेको 1 लाख जरिवाना सम्बन्धी निर्णय, काठमाडौँ महानगर प्रशासित क्षेत्रमै प्रधानमन्त्रीको कार्यालय, निवास, प्रमुख प्रशासनिक केन्द्र, राजधानी सबै छ। त्यही महानगर वा भनौँ स्थानीय सरकारलाई एमाले सिधै भनिदिन्छ 1 लाख तिर्दैनौँ, हामी जस्ता कार्ल मार्क्सका चेलाहरूलाई जरिवाना तिर भन्ने कुन देशको सरकार हो? हो, एमाले सरकारको आदेश पालना गर्दैन। बिजुलीको पैसा उठाउने जिम्मेवारी पाएको अड्डाले पैसा उठाउन खोज्दा त्यसो पनि गर्न दिँदैन। स्वार्थ बाजिने मन्त्रालयमा बसेका सरकारी सम्पत्ति खाएकाहरूलाई क्याबिनेटमा आफैसँग राख्छ। अदालतले नरोक्ने हो भने देशभरका चिया बगान सखाप पारिसक्छ, तर भन्छ सुशासन विधि पद्धति कायम गरेर मात्रै सरकार चल्छ। अदालतले एकपटक तिमीले गरेको काम मिलेन, संविधान बमोजिम भएन भनेर बदर गरिदिँदा पनि ऊ बुझ्दैन, दोहोऱ्याएर फेरि त्यही गल्ती गर्छ, दोहोऱ्याएर फेरि फेरि त्यही संविधान कुल्चिन्छ। फेरि पनि अदालतले हुँदैन भनेर कठालो समातेर फालिदिएपछि पनि भन्छ म त ठिकै थिएँ, शत्रु लागेर मात्रै हो। प्रधानमन्त्री ओलीको क्याबिनेटमा एकजना बडो चाखलाग्दो पात्र मन्त्री रहेछन्। यो कुरा तपाईँ हामीले यसबीच ख्याल गरेनछौँ दर्शकबिन। ती ख्याल नगरिएका अन्डररेटेड मन्त्री हुन् पृथ्वी सुब्बा गुरुङ। गुरुङका पछिल्ला दुई टेलिभिजन अन्तर्वार्ता हेरिसकेपछि दर्शकहरूलाई के लाग्यो कुनै थाहा छैन, तर हामीलाई लागेको चाहिँ के हो भने हरिवंश आचार्यको धारावाहिकमा हरिबहादुर भन्ने जुन पात्र छ त्यो पात्र पृथ्वी सुब्बा गुरुङबाटै इन्फ्लुएन्स भएर सिर्जना गरिएको हो। हरिबहादुर पात्रको शैली बुझाइ र पृथ्वी सुब्बाको शैली बुझाइमा यति धेरै मेल खानु संयोग मात्रै कसरी हुन सक्ला? आफू छन् सङ्घीय सरकारको मन्त्री, पहिले प्रदेशका मुख्यमन्त्री पनि भइसकेका छन्, अनि आफै स्थानीय सरकार को हो, किन जरिवाना काटेको, एमालेलाई पनि जरिवाना लाग्छ र पो भनेर प्रश्न सोध्छन्। यो शैलीले हामीलाई हरिबहादुरको झलझली याद आयो दर्शकबिन। जहाँसम्म प्रधानमन्त्री ओलीमा शब्द चयनको क्षमता छ त्यो भरपूर प्रचुर छ। विषयको व्याख्या गर्ने क्षमता पनि विराट छ। विपक्षीको मुटुमा बिज्ने गरी शाब्दिक आक्रमण गर्न उहाँभन्दा अर्को महारथी नेपालमै छैन। देशका समस्या र समाधानका एक एक उपाय पनि उहाँसँग छ जस्तो लाग्छ। मङ्सिर 6 मा प्रधानमन्त्री ओलीले चालु आर्थिक वर्षको प्रथम चौमासिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा मातहतका प्रमुखहरूलाई राखेर कडा निर्देशन दिनुभयो। दर्शकहरूले निर्देशनका प्रकारहरूबारे अलिकति थाहा पाउनुपर्ने के कुरा छ भने पहिले पहिले निर्देशन मात्रै दिइन्थ्यो, त्यसले काम गर्न छाडेपछि अहिले कडा निर्देशन दिन थालिएको छ। यसले पनि 1-2 वर्षमा काम गर्न छाड्छ, त्यसपछि झन कडा निर्देशन जारी होला। त्यो बैठकमा प्रधानमन्त्रीले कर्मचारीहरूलाई कडा निर्देशन दिँदै भन्नुभएको थियो, हामी कसैले पनि घुस खानु हुँदैन, तपाईँहरू पनि नखानुस्।
सरुवा बढुवा यताउता कतैतिर पनि जाँदा पनि पैसा खुवाउनु पर्दैन भने कर्मचारीले मात्रै किन घुस खानु पर्ने? कुरा त मुनासिब हो, तर तलबले घर खर्च टार्नुपर्ने बाध्यता नभएका प्रधानमन्त्रीलाई तलबले घर खर्च टार्नुपर्नेहरूको पीडा के थाहा होला? काठमाडौँमा एक फ्ल्याटको मासिक 25,000, दुई बालबालिकाको स्कुल फी 20,000, खानपिन, विद्युत, इन्धन, सञ्चारमा 20,000, अतिथि सत्कार, मनोरञ्जन, औषधि उपचार आदिमा 10,000 गरी एउटा परिवारको खर्च हुन्छ महिनाको 75,000। यहाँ सुब्बा खरिदारको कुरै छैन, अधिकृतको तलब छ 47,000। अब भन्नुहोस्, काठमाडौँमा 47,000 तलब खाएर 75,000को खर्च धानिरहेका कर्मचारीहरूले प्रधानमन्त्रीको कडा निर्देशन मान्नु कि परिवार पाल्नु? काम न काजको प्रदेश पालेको छ, काम न काजका समिति, बोर्ड, केन्द्र, परिषद राखेको छ। एउटै कार्यालयमा कतै कर्मचारीको भिड छ, कतै कर्मचारी नै छैनन्। आवश्यकताभन्दा दोब्बर कर्मचारी पालेर देश खोक्रो पारिएको छ। अनि कर्मचारीलाई पनि महिनाको 75,000 तलब दिने गरी बजेट कहाँबाट ल्याउने? कर्मचारीका नाममा बेकारको हुल पालेर 47,000 तलब दिनुभन्दा कर्मचारीकै सङ्ख्यामा कटौती गर्ने अनि काबिल र स्मार्टहरूलाई महिनाकै 75,000 तलब दिने हो भने घुस नखाऊ भनिरहनु पर्छ र? यही भएर भन्छु, नेपालमा प्रधानमन्त्री भइसकेकाहरू कहिले पनि किनमेल गर्न जाँदैनन्। घर चलाउने चिन्ता यिनीहरूलाई हुँदैन। यिनीहरूका लागि खर्च गरिदिने जति पनि हुन्छन्। अर्काले किनिदिएको 3.5 करोडको घडी लगायो, 40 लाखको चस्मा लगायो अनि कर्मचारीहरूलाई वरिपरि राखेर भाषण चाहिँ घुस नखानु भन्दै दिइहाल्यो। निजामती सेवाका एकजना सचिव थिए टेकनारायण पाण्डे। सार्वजनिक कार्यक्रमहरूमा अधिक लालचले बर्बाद पार्छ, जीवन सुखमय हुँदैन भन्दै ओशोको शैलीमा प्रवचन दिन्थे। अहिले भुटानी शरणार्थी काण्डमा जेलमा छन्। अर्का थिए दीप बस्न्यात भन्ने पूर्व मुख्य सचिव। कुन चाहिँ सरकारका प्रधानमन्त्रीलाई घडी उपहार दिए कि चस्मा दिए त्यो हामीलाई थाहा छैन। उनले पनि पक्कै सदाचार सुशासनको राम्रै प्रवचन दिए होलान्। उनैलाई फ्याट्ट अख्तियारको प्रमुख आयुक्त बनाइयो। अहिले उनी भ्रष्टाचारी ठहरिएका छन्। आफूले अकुत कमाइसकेपछि अरूलाई धनले सुख दिँदैन, धन नै दुःखको कारण हो भनेर भाषण दिन सजिलो हुन्छ, तर जीवन चलाउने चाहिँ कसरी चलाइरहेको छ त्यो सरकारले हेर्नुपर्छ कि पर्दैन? आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा रवि लामिछानेले गोर्खा मिडियाका लागि काटेका चेक सार्वजनिक भएपछि उत्पन्न भएको तरङ्गबारेको रिपोर्ट प्रस्तुत गर्नेछौँ। चेक सार्वजनिक भएर विभिन्न सञ्चार माध्यममा समाचार समेत प्रकाशित भएपछि हिरासतबाटै रविले प्रष्टीकरण समेत दिएका छन् र एकातिर यही चेककै कारण अब उनीमाथि थप सङ्कट पैदा हुन सक्ने कोणबाट पनि बहस सुरु भएको छ। यो विषयको पुरा मामिला आजको कार्यक्रममा देखाउनेछौँ। र त्यस्तै न्यु रोडको ब्रिटिस गोर्खाली नामक सहकारीमा बचतकर्ताहरूको 12 करोड रुपैयाँ डुब्ने त्रासबारेको एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ। यति बेला सहकारीका सञ्चालक नै सम्पर्कविहीन भएका छन् र सहकारी महाशाखा भने पीडककै पक्षमा उभिएको गुनासो पनि आएको छ। यो विषयको पुरा मामिला आजको कार्यक्रममा देखाउनेछौँ। र त्यस्तै मूल्य घटेपछि काठमाडौँमा सुन पसलेहरूले सुन बिक्री वितरण बन्द गरेको खबर आइरहँदा हामीले यसको वास्तविकता के हो त भन्ने विषयमा पनि एउटा स्थलगत रिपोर्ट तयार पारेका छौँ। उक्त रिपोर्ट पनि समावेश गर्नेछौँ। र नवलपरासीका चन्द्रमान 6 वर्षदेखि मलेसियामा बेपत्ता भएपछि खोजीका लागि उनकी पत्नीको सार्वजनिक अपिलसहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक अन्य विषय पनि कार्यक्रममा समावेश हुनेछन्। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर स्क्रिनमा देखाइरहेका छौँ। टोल फ्री नम्बर रहेको छ 1660 012 24 24। यसै गरी एनसेल नम्बर 98 015 7 24 24। कार्यक्रम अवधिभर आफ्ना गुनासा समस्याहरू राख्नको लागि देश विदेश जहाँ जस्तो सुकै अवस्थाबाट पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित सेगमेन्ट ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, मङ्सिर 16मा स्थानीय तहहरूका 41 पदमा उपनिर्वाचन हुँदैछ। सरकारले सुरक्षाका लागि सेना परिचालन गर्ने भएको छ। यति थोरै पदको चुनावमा पनि नेपाल प्रहरी र सशस्त्र प्रहरीले सुरक्षा दिन नसकेरै सेना परिचालन गर्नु परेको हो त? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 30% तालीमा र 70% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यति थोरै पदको चुनावमा पनि नेपाल प्रहरी र सशस्त्र प्रहरीले सुरक्षा दिन नसकेरै सेना परिचालन गर्नु परेको होइन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। काङ्ग्रेस नेता गोपालमान श्रेष्ठका ज्वाइँ सन्तोष नारायण श्रेष्ठ धितोपत्र बोर्डको अध्यक्षमा नियुक्त हुनुलाई सुशासनको नाममा बैज्जत भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि फलोअप विषय, सहकारीको रकम गोर्खा मिडियामा ल्याउने लैजाने क्रियाकलापमा रासोपा सभापति वा भनौँ त्यो बेला गोर्खा मिडियामा प्रबन्ध निर्देशक रहेका रवि लामिछानेको संलग्नता छ? यो प्रश्नको जवाफ अहिले नै दिन सकिँदैन, किनभने यसबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। तर रविले गोर्खा मिडियाबाट सहकारीका लागि धेरैवटा चेक काटेको विषय बाहिरियो। यदि सहकारीको रकम ल्याउने लैजाने मामिलामा रवि संलग्न थिएनन्, उनलाई यसबारे कुनै ज्ञान जानकारी पनि थिएन भने उनले कसरी चेक काटे त? चेक काटेपछि सहकारीबाट कम्पनीमा रकम ल्याउने लैजाने श्रृङ्खलामा रवि संलग्न भएको पुष्टि हुन सक्छ। हिरासतबाटै रविले चेक काटिएको प्रसङ्गलाई गलत ढङ्गले प्रचार गरिएको दावी पनि गरेका छन्। मामिला केही विरोधाभास लाग्छ। यो रिपोर्ट हेर्नुहोस्।
सहकारी ठगी प्रकरणमा कास्की प्रहरीको भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई बुधबार अनुसन्धानका लागि पोखराबाट काठमाडौँ ल्याउने तयारी छ। रविमाथि अनुसन्धान भइरहेको बेला उनको हस्ताक्षर सहितका केही चेकहरू सार्वजनिक भएपछि यो प्रकरणले अब कुन मोड लिन्छ भन्नेमा सर्वत्र चासो बढेको छ। हालसम्म प्रहरीले रविले सहकारीबाट आफैले हस्ताक्षर गरेर रकम निकालेको प्रमाण फेला नपारे तापनि गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक रहेका बेला भने जीबी राईसँग सम्बन्ध भएको सहकारीका नाममा चेक काटिएको पाइएको छ। यसरी काटिएका चेक मात्रैले रविलाई सहकारीको रकम ठगी गर्ने पात्रको रूपमा परिभाषित गरिहाल्न मिल्दैन। तर विभिन्न सहकारीबाट रवि प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा रकम गएको, यसरी गएको रकम व्यवस्थापनमा रवि पनि प्रत्यक्ष संलग्न रहेको भन्ने पुष्टि हुन्छ। एक कानुन व्यवसायीका अनुसार सहकारीको रकम झिक्ने अपचलन गर्ने समूहमा रवि पनि संलग्न थिए भन्ने कुरा काटिएको चेकको प्रसङ्गले प्रमाणित गर्न सक्छ। 27 कार्तिकमा रविलाई बयानका लागि रूपन्देही पुर्याइएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा लिइएको बयानका क्रममा प्रहरीले उनलाई सुप्रिम सहकारीलाई काटेको चेकबारे सोधपुछ गरेको थियो। उक्त चेक देख्न साथ उनी आश्चर्यचकित भएको बताइएको छ। सुरुवातदेखि नै आफू कुनै पनि सहकारीको सदस्य नरहेको र आफूले कुनै पनि सहकारीबाट ऋण नलिएको दावी गर्दै आएका रविले बुटोलको सुप्रिम सहकारीका नाममा भने के प्रयोजनका लागि चेक काटे भन्ने प्रश्न यति बेला उब्जिएको छ। बयानका क्रममा प्रहरीसँग केही समय माग गरेका रविले आफू नहुँदा पनि अत्यावश्यक काम नरोकियोस् भनेर कहिलेकाहीँ खाली चेकमा हस्ताक्षर गरेर छाड्नु पर्थ्यो, त्यही चेकमा सहकारीको नाम र रकम लेखेर अरूले नै भुक्तानी गरेको हुनुपर्छ भनेका थिए। सुप्रिम सहकारीबाट रवि लामिछाने, जीबी राई, पूर्व डीआईजी छविलाल जोशी लगायतको नामबाट झण्डै 16.5 करोड रुपियाँ गोर्खा मिडियामा लगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। त्यसमध्ये रविको नाममा 2 करोड रुपियाँ गएको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। चेक सार्वजनिक भएपछि प्रहरी हिरासतबाटै रविको प्रश्नोक्ति मिडिया ट्रायल भइरहेको भन्ने पुरानै दाबी। रविको सन्देश भन्दै रासपाका प्रवक्ता मनिष शाहले लेखेको यो फेसबुक स्ट्याटस हेर्नुहोस्। प्रवक्ता मनिषाको यो स्ट्याटस अनुसार हिरासत कक्षबाट रविले सार्वजनिक भएको चेकको विषयमा प्रष्टीकरण दिएका छन्। चेकका आधारमा विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचारको समेत खण्डन गरेका छन्। उक्त स्ट्याटसमा लेखिएको छ, पहिलो कुरा उक्त चेक सहितको सवालका लागि एकैछिन बुझ्नुपर्छ भनेको हुँ। पुरानो कुरा भएकोले बुझ्न 2-3 कल बयान लिने केही अगाडि गरेको पनि हुँ। सबै कलको समय जोड्दा 5 देखि 7 मिनट मात्र भयो होला। त्यतिन्जेल अरू सवालहरूमा काम निरन्तर भयो। काम रोकिएको र त्यसैका कारण बयानमा समय लागेको कुरा गलत हो, झुटो हो। निजी क्षेत्र विश्वासमा चल्छ। मैले हस्ताक्षर गरेका चेकहरू गोर्खा मिडियाका चेकहरू हुन्। कम्पनी ऐनको अधीनमा रहेर गरिएका प्रत्यक्ष कारोबारको जवाफ म दिन्छु। सहकारीका कुरा सहकारीका मान्छेले जानुन्। सहकारीबाट गोर्खा मिडियामा पैसा ल्याउने सम्पूर्ण प्रक्रियामा मेरो संलग्नता छैन भनेर संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले पृष्ठ नम्बर 449 मा लेखेको छ। म माथि कम्पनी ऐनमा अनुसन्धान हुनुपर्नेमा सहकारी ठगीको झुटो मुद्दामा गिरफ्तार गरियो।
अझ प्रतिशोधपूर्वक सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण समेतको मुद्दा लगाइँदैछ। त्यतिले नपुगेर सरकारी वकिल कार्यालय नै लागेर मेरा बयानका अधुरा अपुरा र मेरा विरुद्ध हुने गरी मिडियालाई सूचना चुहाउने कार्य हुँदैछ। त्यस्तै जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीमा भएको बयानलाई विभिन्न मिडियाले आफ्नो स्वाद अनुसारले पूर्वाग्रही भई सङ्गठित रूपमा सार्वजनिक गरेर भ्रम छरेको समेत रविको आरोप रहेको प्रवक्ता झाको स्ट्याटसमा उल्लेख छ। रविले आफूमाथि जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीबाट गैर कानुनी क्रियाकलाप भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली र महान्यायाधिवक्ता रमेश बडालको गम्भीर ध्यानाकर्षण समेत गराएका छन्।
दर्शकहरू, रवि लामिछानेले गोर्खा मिडियाका लागि काटेका यी चेक उनी विरुद्ध सहकारी ठगीका प्रमाण बन्न सक्छन् वा सक्दैनन् भन्नेमा बहस सुरु भएको छ। एउटा पक्षले यसले कुनै नयाँ तथ्य स्थापित हुँदैन भनेर भनिरहेको छ भने अर्को पक्षले सहकारीको रकम झिक्ने अपचलन गर्ने समूहमा रवि पनि संलग्न थिए भन्ने कुरा काटिएको चेकको यी प्रसङ्गले चाहिँ प्रमाणित गर्न सक्छ भनिरहेको छ। र खास गरी सभापति लामिछानेले सहकारीको ब्याज नै तिर्नका लागि चेक काटेको भन्ने डकुमेन्ट सङ्गठित रूपमा बाहिर ल्याएर प्रचार गरेको भन्ने आरोप रासोपाका नेताहरूले लगाइरहेको स्थिति पनि छ। उनीहरूको जिकिर यस्तै छ। र यससँगै लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मामिलामा अनुसन्धान गरिरहेको प्रहरीले कम्तीमा पनि 50 करोड रुपैयाँ बराबर कारोबारको विवरण सङ्कलन गरेको खबर बाहिरिएका छन्। लामिछाने र उहाँको पत्नीको खाता मार्फत भएको शङ्कास्पद कारोबारबारे प्रहरीले थप अनुसन्धान गरिरहेको विषय पनि बाहिरिएका छन्। यद्यपि यी विषय पुष्टि भने भइसकेका छैनन्। जे होस्, बाँकी मामिला अनुसन्धानबाट पक्कै पनि आउनेछ। तर बुझ्नुपर्ने कुरा के हो भने देशभरका विभिन्न सहकारीमा करिब 88 अर्ब रुपैयाँ अपचलन भएको सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न बनेको त्यो विशेष समितिले जनाएको थियो। सांसद सूर्य थापाको नेतृत्वमा गठन भएको समितिले देशभरका 40वटा सहकारीको बचत अपचलनमा प्रत्यक्ष वा अप्रत्यक्ष जोडिएका व्यक्तिहरूलाई कारवाही गर्न भनेर सिफारिस पनि गरेको थियो। तर हालसम्म रवि लामिछाने बाहेक अन्य कतिजना कारवाहीको दायरामा आए त भन्ने जानकारी पाउन सकिएको छैन। सायद सरकारले अरू सहकारी ठगहरूलाई कारवाहीको दायरामा ल्याउन चाहेको छैन वा एउटै व्यक्तिमाथि मात्रै केन्द्रित हुँदा अन्यलाई कारवाही गर्ने फुर्सद पाएको छैन भन्ने कोणबाट पनि यति बेला टिप्पणी गर्न थालिएको छ। यी घटनाक्रमहरूलाई हामी निरन्तर रूपमा कार्यक्रम मार्फत फलो गरिरहेका छौँ र तपाईँलाई जानकारी गराउने कोसिस गरिरहेका छौँ। अब सहकारी सम्बन्धी नै एउटा अर्को रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरिहाल्छु। काठमाडौँको न्यू रोडमा कार्यालय रहेको British Gorkhali saving and credit कोअपरेटिभका अध्यक्ष जनम लामा मोबाइलको स्विच अफ नै गरेर सम्पर्कविहीन भएका छन्। यो सहकारीले सयौं बचतकर्ताको करोडौं रकम खाइसकेको छ। पीडितहरूले अध्यक्ष जनम लामा अर्बौं कुम्ल्याएर विदेश भागिसकेको अनुमान गरेका छन्। यहाँ सहकारीका बचतकर्ताको रकम खाने मात्र होइन, यसरी पीडित भएकाहरूका लागि न्याय दिन भनेर खुलेको बागमती प्रदेश संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय अन्तर्गतको सहकारी महाशाखाले पनि अहिले पीडितहरूलाई नै थप पीडा दिइरहेको छ। पीडितहरू काठमाडौँदेखि हेटौडा स्थित सहकारी महाशाखा पुग्छन्। पीडितको समस्या सुनिदिने कोही हुँदैन, रजिस्ट्रार कार्यालयमै हुँदैनन्, भए पनि हुनु र नहुनुको कुनै अर्थ हुँदैन। ब्रिटिस गोर्खालीले दिएको पीडा सम्बन्धी समस्या लिएर पीडितहरू चार पटक हेटौडा पुगिसकेका छन्, तर यो सहकारी महाशाखाले पीडितहरूलाई राहत हुने काम गर्न नसकेको गुनासो पीडितहरूले नै गर्न थालेका छन्। हेरौँ यो रिपोर्ट।
काठमाडौँको न्यू रोडमा कार्यालय रहेको British Gorkhali saving and credit कोअपरेटिभका अध्यक्ष Janam Lama mobile switch off गरेर सम्पर्कविहीन भएका छन्। बचतकर्ताको करोडौं रकम नदिई यो सहकारीले सयौं बचतकर्तालाई 2 वर्षभन्दा बढी समयदेखि अल्मल्याइरहेको छ। पीडितहरूले समूह बनाएर ब्रिटिस गोर्खालीमा रहेको रकम असुरक्षित रहेको, सञ्चालकहरूमा रकम फिर्ता गर्ने नियत नरहेको भन्दै विभिन्न निकाय पुगेर यस संस्थाका सम्बन्धमा गम्भीर अनुसन्धान गर्नुपर्ने माग गरेका थिए। तर सहकारीले पठाएको टालटुले जवाफमै जानी बुझी अल्मलिएर बस्दा अहिले अध्यक्ष नै फरार भएको शङ्का पीडितहरूले गरेका छन्। अध्यक्ष जनम लामाले अहिले मोबाइल स्विच अफ गरेर सम्पर्कविहीन भएका छन्। कोषाध्यक्ष सबिना श्रेष्ठको मोबाइल अन नै छ, तर उनको फोन रिसिभ हुँदैन। सचिव मनिङ लामाको पनि मोबाइल फोन जान्छ, तर उनको पनि फोन उठ्दैन। पीडितहरूका अनुसार अहिले न्यू रोडमा भएको कार्यालयमा सञ्चालकहरू जान छाडेका छन्। केही कर्मचारी मात्रै कार्यालय पुग्छन्। मच्योर भइसकेको बचत फिर्ता लिन जानेहरूको नाम ती कर्मचारीले टिप्छन् अनि 6 महिनापछि तपाईँले पैसा पाउनुहुन्छ भन्ने जवाफ दिन्छन्। 6 महिनापछि ब्रिटिस गोर्खालीले दिने रकम चाहिँ 3 देखि 5 हजार मात्रै हो। 50 लाख रुपियाँ जम्मा गरेर राखेका बचतकर्ताहरूले 6 महिनापछि 5 हजार रुपियाँ पाउनुको खास अर्थ हुँदैन। तर अहिले सञ्चालकहरू सहकारीको कार्यालयमै नआई भाग्ने सुरसार गरेको पीडितहरू बताउँछन्।
150 भन्दा बढी बचतकर्ताहरूको करिब 12 करोड रुपैयाँ यो सहकारीका सञ्चालकहरूले फिर्ता गरेका छैनन्। पटक पटक बचत फिर्ता माग्न जाँदा, विभिन्न निकायमा निवेदन दिँदा, विभिन्न मिडियाहरू मार्फत आफ्नो पीडा सार्वजनिक गर्दा पनि सहकारीका सञ्चालकहरू जिम्मेवार भएका छैनन्। सहकारीका सञ्चालकहरूले जस्तो व्यवहार पीडितहरूसँग गरिरहेका छन्, यस्तै व्यवहार बागमती प्रदेश अन्तर्गतको सहकारी मामिला हेर्ने संस्कृति पर्यटन तथा सहकारी विकास मन्त्रालयले पनि गरिरहेको छ। पीडितहरू मन्त्रालय अन्तर्गतको सहकारी महाशाखाको शरणमा गएको 4 पटक भइसक्यो, तर सहकारी महाशाखाले पीडितको कुरै नसुन्ने, पटक पटक दिएको निवेदन उप कुनै कारबाही प्रक्रिया अघि नबढाउने, रकम फिर्ताको पक्का कारबाही नै नचलाउने भएपछि पीडितहरू सरकारका कारण अझै पीडित बन्न पुगेका छन्। सहकारी पीडितलाई बागमती प्रदेश सरकारले दिएको पीडा यी पीडितको मुखबाट सुन्नुहोस्।
आज हामी हेटौँडा चौथो पटक यहाँ आउँदैछौँ, किनभने हाम्रो जुन कुरा जुन पहिलादेखि दिएको निवेदन तिनचोटि दिइसक्यौँ, तर सरकारी जुन विभागले यहाँ हाम्रो कुनै सुनाइ पनि गरेन र धेरैचोटि हामी यहाँ आइसकेको भएर हामीलाई जुन उहाँहरूले भनेको कुराहरू चाहिँ के अरे कुनै कार्यमा नगरेको भएर अहिलेसम्म उहाँहरूले के गर्नुभयो, कसो गर्नुभयो, हाम्रो काम कहाँ पुग्यो भन्ने कुरो कुनै उहाँले इन्फर्म पनि गर्नुभएको छैन है। त्यसले गर्दाखेरि हामी चाहिँ अब यो लास्ट फाइनली हाम्रो जुन उहाँहरूले गर्न सक्नुहुन्छ हुन्न हामीलाई उहाँले भन्नु पऱ्यो कि त होइन, हामीले सक्दैनौँ भनेर। अब यो यसले गर्दाखेरि हामीलाई धेरैचोटि उहाँहरूले दुःख दिनु भइसक्यो।
पीडितहरूले आफ्नो समस्या सिधा कुरा जनतासँगको 1202 एपिसोड मार्फत उजागर भएपछि सहकारीका सञ्चालकहरू अझै रुष्ट भएका छन्। उनीहरूले मिडियामा गएर 4-5 जना पागलहरू उफ्रिँदैमा केही हुँदैन, मिडियामा जानेहरूले आफ्नो खुट्टामा आफै बन्चरो हाने, अब उनीहरूले पैसा पाउँदैनन् भन्दै हिँड्ने गरेको पीडितहरू बताउँछन्।
हामी मिडिया गइसकेपछि त यिनीहरू पागल हो अरे, यिनीहरू चार पाँचजना उफ्रेर के पनि हुँदैन, यिनीहरूले आफ्नो खुट्टामा आफै बन्चरो हान्यो, अब यिनीहरूको पैसा झन् आउँदैन अरे, हामीलाई धम्की दिएको, उल्टै धम्की दिने।
सहकारीले अहिले बचतकर्ताहरूको सावा ब्याज आदि केही पनि हिसाब गरिरहेको छैन। बचत फिर्ता दिन सक्दैनौ, जग्गा लिनु भन्दै अरू नै व्यक्तिको नाममा रहेको जग्गा भिडाउने प्रयास सहकारीका सञ्चालकहरूले गरिरहेका छन्। जस्तो कि 1 करोड बचत रहेका बचतकर्ताहरूको रकम फिर्ता नदिई सहकारीका सञ्चालकहरूले अरू नै कसैको 1 करोडकै जग्गा 2 करोडमा लिनु भन्ने गरेका छन्। ब्रिटिस गोर्खाली सहकारीले सामान्य जनताको रकम समेत फिर्ता गरेको छैन। खाडीमा गएर भारी बोकेर कमाएको पैसा ब्रिटिस गोर्खालीले खाने, असुल उपरका लागि सरकारी निकायले पनि सहयोग नगर्ने, उल्टो दुःख दिने गर्न थालेपछि काभ्रेका यी पीडित रामचन्द्र राईले पोखेको पीडा सुन्नुहोस्।
हामीले सरकारलाई कर तिरेर ट्याक्स तिरेर हो, त्यो कुनै लुकाएर छपाएर होइन, हाम्रो लुटेका धन होइन, हाम्रो कुर्सीमा उपर खुट्टी लाएर बसेर लुकेका कमाएका कुर्सीमा पेन घुमाएर कमाएको सम्पत्ति होइन हाम्रो। मैले विदेशमा गएर खाडीमा गएर चाहिँ साउदी अरेबिया दुबईमा गएर चाहिँ भारी बोकेर फलाम बोकेर हरेक गरेर चाहिँ सिमेन्टीका बोरा बोकेर चाहिँ कमाएको मेरो 10 लाख रुपियाँ छ त्यसमा ब्रिटिस गोर्खामा। कसैको जस्तो ठगेर छलेर ढाँटेर कमाएको सम्पत्ति होइन मेरो। मेरो 10 लाख रुपियाँ भने मेरो लागि, म जस्तो मजदुरको लागि 10 लाख भने मेरो चाहिँ 10 करोड जत्तिकै हो मेरो लागि, मेरो फ्यामिली र मेरो लागि हो। यिनीहरूलाई खानालाई चाहिँ दायाँ बायाँ गर्नुलाई ठगाउनलाई भनेर चाहिँ ल्याएर राखेको होइन।
प्रदेश सरकारको सहकारी महाशाखाको काम पीडितलाई थप पीडा दिने, सञ्चालकहरूसँग अनौठो प्रेम। दृश्यमा देखिएका यी मानिसहरू काठमाडौँको ब्रिटिस गोर्खाली सहकारीका सञ्चालकहरूले पीडित बनाएकाहरू हुन्। यिनीहरू न्यायको आशा गर्दै बागमती प्रदेश अन्तर्गतको संस्कृति पर्यटन तथा सहकारी विकास मन्त्रालयकै एक अङ्ग सहकारी महाशाखामा आइपुगेका छन्। यो महाशाखामा पीडितहरू आएको यो सहित चौथो पटक हो। गएको आइतबार उनीहरू महाशाखामा पुगे, तर रजिस्ट्रार राजन पोखरेल कार्यालयमा थिएनन्। धेरै बेर पीडितहरू महाशाखामा बसे, तर पीडितहरूलाई भेट्न रजिस्ट्रार पोखरेल आएनन्। पीडितहरूले ब्रिटिस गोर्खाली सहकारीका सम्बन्धमा पटक पटक निवेदन दिएका छन्। ठोस काम नगरिदिँदा काम नकाजको जस्तो बनेको यो महाशाखाले सञ्चालकहरूलाई कानुनको दायरामा ल्याउने प्रयास नै गरेको छैन। पीडितहरू पटक पटक काठमाडौँदेखि सवारी रिजर्भ गरेर हेटौँडा पुग्छन्, तर महाशाखाका रजिस्ट्रार पीडितहरूसँग भेट्न समेत आउँदैनन्। यस कार्यालयले पीडितहरूका लागि दिने न्याय के हुन्छ भन्ने सटिक जवाब समेत अझै दिएको छैन।
दर्शकहरू, यस विषयको जवाफ लिन्छौँ। यति बेला हामीले प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय हेटौडा बागमतीका रजिस्ट्रार राजन पोखरेललाई टेलिफोन सम्पर्कमा जोडेका छौँ। राजन सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद सर।
अब काठमाडौँ न्यु रोडको ब्रिटिस गोर्खाली नामक सहकारीका पीडितहरू चार चार पटक चाहिँ नि हेटौडा पुगिसके, पटक पटक निवेदन पनि दिइसके, तर सहकारी महाशाखाले बचत रकम असुलीका लागि कुनै ठोस काम गरेन, रजिस्ट्रारसँग पनि भेट भएन भनेर गुनासो गरिरहनु भएको छ बचतकर्ताहरूले। के भएको हो, यसको जवाब दिनुहोस् त।
अब रजिस्टर कार्यालयमा म त अब सधैँ कार्यरत छु। अस्ति बिचमा उहाँहरू आउनु भएको रहेछ, 9 गते कि कति गते आउनु भएको थियो जस्तो लाग्छ मलाई अस्तिको दिन।
हजुर।
यो मन्त्रालय चाहिँ भर्खरै नयाँ अब 7 गतेदेखि चाहिँ नयाँ मन्त्रालय फेरि बागमती प्रदेश सरकारले सहकारी सम्बन्धी हेर्ने गरी नयाँ मन्त्रालय गठन गरेको सन्दर्भमा अब त्यो मन्त्रालय व्यवस्थापनको लागि म मन्त्रालयतिरै अल्झिनु पर्ने भएको हुनाले उहाँहरूले नभेट्नु भएको हुनसक्छ, त्यो आएन।
अनि चार चार पटक पीडितहरू पुग्दा पनि तपाईँहरू भेटिनुहुन्न, भेटिए पनि ठोस काम हुँदैन भने त्यो सहकारी महाशाखा चाहिँ किन राख्नु, के का लागि राख्नु सर? हटाइदिए हुँदैन? कसका लागि?
चारचोटि त मसँग नभेटे भन्ने त मलाई लाग्दैन।
चार पटक पुगिसक्नुभयो उहाँहरू।
अब होइन, उहाँहरू अब आउन त म नभए पनि अरू कर्मचारी पनि हामीहरू सबैजना हुन्छ, नआउने होइन।
हजुर,
त अस्तिको दिन चाहिँ म अब यो त्यही त कार्यालय यो मन्त्रालय व्यवस्थापनको लागि चाहिँ घर खोज्ने सिलसिलामा हिँड्दा हुँदाखेरि नभेटे हुनसक्छ, अस्तिको दिन मात्रै हो,
अब चार पटक पुग्यौँ हामी त्यहाँ, हाम्रो काम पनि भएको छैन, तपाईँलाई पनि अस्ति भर्खरै लास्ट टाइम जाँदाखेरि भेट भएको छैन भनेर भन्नुभएको छ। अब यो तपाईँहरूको सुन्नुहोस् न, तपाईँहरूको असक्षमताले यो गर्न सकिरहनु भएको छैन भने कि त तपाईँहरूले हात खडा गर्नु पर्यो र त्यो जिम्मेवारी पनि छोड्नु पर्यो होइन।
त्यो पक्कै पनि हो अस्ति। हजुर,
अरू अरू पदाधिकारी आउँछन्, अरू राम्रो काम गर्ने मान्छे आउँछ, काबिल मान्छे आउँछ र त्यो कुर्सीमा बस्छ। होइन भने तपाईँहरूले यो पद मात्रै ओगटेर बस्ने अनि त्यस पछाडि जनताको समस्या नसुन्ने, कामै नगर्ने, ठोस पहलै नगरिदिने हो भने त के अर्थ भयो सर, भन्नुहोस् त?
सहकारीको समस्या समाधान गर्नुपर्छ भन्ने लागेरै पक्कै पनि बागमती प्रदेश सरकारले चाहिँ सहकारी सम्बन्धी हेर्ने गरी नयाँ अहिले भर्खरै पनि नयाँ मन्त्रालय गठन गरेको छ। त्यसमा माननीय मन्त्रीज्यू श्रीमान सरज्यू नयाँ चाहिँ 7 गतेदेखि आइसक्नु भएको छ। यो समस्या समाधान हुनुपर्छ, जनताले पैसा बचतकर्ताको पैसा फिर्ता पाउनुपर्छ। यो तपाईँले भन्नुभएको मात्रै होइन, अन्य विभिन्न सहकारी संस्थाहरूको पनि बचत फिर्ता चाहिँ बचतकर्ताको पैसा फिर्ता हुनुपर्छ भन्ने यो हाम्रो पनि भनाइ छ। यो प्रदेश सरकारको पनि यसमा धारणा छ, धारणा भएकोले अब यसमा हामी
सर धारणा र भनाइले मात्रै हुँदैन नि, ठोस काम के गर्नुभयो भन्ने मेरो प्रश्न हो कि यी बचतकर्ताहरू चार पटक जाँदासम्म तपाईँहरूले उनीहरूका लागि के पहल गरिदिनु भयो, सहकारी महाशाखाले के पहल गर्यो, यसको जवाब दिनुहोस् न।
होइन ठोस होइन, यस्तो छ, हामीले गर्ने पहल भनेको चाहिँ सबभन्दा सर्वप्रथम त यो सहकारी संस्थाले तिर्नुपर्ने पैसा बचतकर्ताहरूको लागि चाहिँ हामीले पत्रचार गरिदिने, सहकारी संस्थाको प्रतिनिधिको लागि।
ठिक छ, तपाईँहरूले पत्राचार त गर्नुभयो सर, तपाईँहरूले आफ्नो तर्फबाट काम गर्नुभयो, जवाफमा सहकारीले पैसा दिँदैछौँ भनेर पत्र पनि लेखेको देखियो, तर दिनुपर्ने बाँकी छ 12 करोड रुपैयाँ, अनि फिर्ता चाहिँ 6 महिनामा चाहिँ बल्ल 5,000 दिन्छौँ भनेर भनिरहेको स्थिति छ। भनेपछि अब प्रदेश सरकारलाई नै यसले झुकाइरहेको त स्पष्ट देखिन्छ नि। यति हुँदा पनि तपाईँहरूले यसको अनुगमन चाहिँ किन गर्नु भएन भन्नुहोस् न?
यस्तो छ, हजुरले भन्नुभएको जस्तो सहकारी संस्थाले पैसा चाहिँ एकैचोटि सबै बचतकर्ताले पैसा माग्नु त दिनु नसक्ने अवस्था आउला। उहाँले पनि हामीलाई दिएको हामीलाई
अनि 6 महिनापछि एउटा बचतकर्ताले 5,000 मात्रै पाउने त यो चाहिँ न्यायसङ्गत हुन्छ त?
हजुरले भने पक्कै पनि हो, उहाँहरूले समयमा पैसा पाउनुपर्छ भन्ने कुरामा हाम्रो पनि दुविधा रहेन। तर अब एकैचोटि सबैजनाले पैसा फिर्ता माग्न आउँदाखेरि फिर्ता दिनु चाहिँ नसकेको होला। अब उसले हामीलाई दिएको रिपोर्ट अनुसार चाहिँ 2081 साल 8 महिना 2-3 गते कति गते चाहिँ एउटा विवरण दिनुभएको छ, 5 करोड 36 लाख रुपियाँ समथिङ पैसा फिर्ता गरेको भनेर हामीलाई विवरण पनि पेस गर्नुभएको छ होइन। सहकारीले पैसा एकैचोटि फिर्ता नदिए पनि फिर्ता दिइरहेको हामीले मिलाइराखेको भनेर हामीलाई रिपोर्ट दिएको। अब त्यो रिपोर्ट चाहिँ दिएकोमा चाहिँ सबै बचतकर्ताहरू त्यो कर्ताहरू त्यसमा समेटेको नहुन सक्छ। अब अस्ति चाहिँ 9 गते जुन निवेदन प्राप्त भएको छ, हामीलाई अब प्राप्त भएको निवेदनमा ती व्यक्तिहरू चाहिँ 2 गते दिएको रिपोर्टमा उहाँहरू चाहिँ समेटिनु भएको छैन भने उहाँहरूले पनि त्यो पैसा पाउनुपर्छ भनेर हामीले पहल कदमी लिने र अब नयाँ मन्त्रीज्यू र सचिवज्यू आउनु भएको सन्दर्भमा उहाँहरूलाई पनि यो सहकारी संस्थाले चाहिँ हामीलाई विवरण चाहिँ दिइराख्ने। तर बचत हजुर
तपाईँहरूलाई सुन्नुहोस् न सर, तपाईँहरूलाई सहकारीले पत्र लेख्यो, पत्र बुझायो, पत्रमा यो सबैलाई दिइरहेछ भनेर भन्यो, अनि त्यस पछाडि तपाईँहरू चुप लाएर बस्नुभयो, हाम्रो काम सक्यो, हाम्रो काम भनेको पत्र मात्रै लेख्ने हो, अब हाम्रो काम सकियो भनेर चुप लाएर बस्नुभयो। त्यो सहकारीले पत्र लेखे बमोजिम कार्यान्वयन गरेको छ कि छैन, बचतकर्तालाई पैसा फिर्ता दिएको छ कि छैन भनेर अनुगमन गर्नुभयो तपाईँहरूले, त्यो तपाईँहरूको दायित्व होइन।
पक्कै पनि होइन, पक्कै पनि होइन। एकदमै तपाईँले भन्नुभएको कुरोलाई हामीले मनन गरेर माननीय मन्त्रीज्यू चाहिँ पदबहाली हुनुभएको दिन नै हामीले पनि यो विषय चाहिँ सहकारी संस्थाको चाहिँ अनुगमनका लागि जानुपर्ने, हामी कहाँ मन्त्रालयको चाहिँ मातहतमा रहेर सहकारी क्षेत्रसँग सम्बन्धित चाहिँ कार्यालय अहिलेसम्म हामीले खोल्न सकेका छैनौँ। अब छिट्टै कार्यालय खोल्नुपर्छ भन्दा त्यसलाई कार्यालय स्थानान्तरण के अरे स्थापना पनि काठमाडौँमा गर्ने र अनुगमनलाई पनि प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ भनेर मन्त्रीज्यूले निर्देशन पनि दिनुभएको छ। अब नयाँ खुले मन्त्रालय र नयाँ सचिव मन्त्रीज्यू आउनुभएको सन्दर्भमा हामी छिट्टै पैसा फिर्ताको प्रक्रिया चाहिँ अगाडि बढाउँछौँ।
राजन सर सुन्नुहोस् न, समस्या काठमाडौँ उपत्यकामा यति बेला विकराल छ, अनि उपत्यकाको चाहिँ नि समस्या हेर्ने निकाय हेटौँडामा राखिएको अवस्था छ।
हजुर,
अब यो निकायले पनि ठोस काम गरेन भनेर यो सहकारीका बचतकर्ता मात्र होइनन्, हाम्रो अफिसमा आउने धेरै सहकारीका बचतकर्ताहरू जो काठमाडौँ उपत्यकाभित्र रहेका सहकारीबाट ठगिएका छन् ती बचतकर्ताहरूले गुनासो गर्नुहुन्छ। अनि पीडितहरू काठमाडौँबाट चाहिँ गाडी रिजर्भ गरेर अनि आफ्नै पैसा खर्च गरेर चाहिँ कहिलेसम्म हेटौँडा धाउने अनि हेटौँडा धाइसके पछाडि पनि न्याय नपाउने, यो कहिलेसम्म भन्नुहोस् त?
होइन, कार्यालय काठमाडौँमा राख्नुपर्छ भनेर बागमती प्रदेश सरकारले यसको चाहिँ निर्णय गरिसकेको छ। अब हामीले स्थापना गर्न चाहिँ छिट्टै गर्नुपर्छ भनेर मन्त्रीज्यूले निर्देशन दिनुभएको छ। हामी छिट्टै नै स्थापना गर्ने प्रक्रिया अगाडि बढाउँछौँ सर।
अनि अब यो ब्रिटिस गोर्खालीमा चाहिँ अहिले सञ्चालकहरू पनि जाँदैनन्, त्यहाँ अफिसमा जाँदैनन्, कर्मचारीले पनि 6 महिना पछि मात्रै 5000 लिन आउनु भनेर भनिरहेको स्थिति छ। अनि ठुलो रकम हुनेसँग चाहिँ नै ती सञ्चालकहरूले के भन्छन् भने अरू नै कसैको 1 करोडको जमिन 2 करोडमा किन्नुहोस् भनेर भन्छन्। खुलेआम जनता झुक्क्याउने काम यति बेला भइरहेको छ। म तपाईँलाई जानकारी गराउन चाहन्छु, प्रदेश सरकार चाहिँ मन्त्री फेर्ने, मन्त्रीको सङ्ख्या बढाउने अनि काम मात्रैमा चाहिँ व्यस्त हुने अनि यसरी जनताको समस्या कहिले पनि समाधान नहुने, यो त विडम्बनाको विषय भयो नि होइन?
जनताको समस्या समाधान गर्ने सन्दर्भमै सरकारले चाहिँ यो सहकारीको मात्रै छुट्टै हेर्नुपर्छ भनेर महसुस गरेरै बागमती प्रदेशले मन्त्रालय खडा गरेरै काम अगाडि बढाएको हामीले चाहिँ पाउँछौँ। र यो ब्रिटिस गोर्खाली मात्रै होइन, अरू पनि केही सहकारी संस्थाहरू चाहिँ अरू पनि छन् जसलाई हामीले चाहिँ अब कारबाहीको दायरामा ल्याउनु पर्ने देखिन्छ। तिनको अनुगमनको लागि मन्त्रीज्यूलाई हामीले कुरो गरेका छौँ। अब यो विज्ञसहितको टोली पठाएर अनुगमन गरेर कारबाही गर्नुपर्ने सहकारी संस्थालाई कारबाहीको दायरामा हामी छिट्टै नै ल्याउँछौँ।
तपाईँले यो विषयमा सचिवज्यूलाई, मन्त्रीज्यूलाई जानकारी दिनुभएको छ?
सामान्य अस्ति भर्खर 7 गते उहाँहरू पदबहाली हुनुभएको, सामान्य यो विषयमा मैले कुरो चाहिँ राखिसकेको छु। उहाँहरूले चाहिँ ठोस रूपमा कुन कुन सहकारी संस्थालाई कारबाही अगाडि बढाउनुपर्छ तिनको लिस्ट मलाई चाहिँ उपलब्ध गराउनु भन्नुभएको छ। यो लगायत हामीले केही 10-12 सहकारी संस्था चाहिँ कारबाही गर्नको लागि चाहिँ त्यसको अनुगमन गर्नुपर्ने भए अनुगमन गर्ने, त्यो टोली छिटो खटाउनुपर्छ भनेर हामीले चाहिँ एकपल्ट कुरो राखिसकेका छौँ। यसको डिटेलमा हामीले ब्रिफिङ गर्ने बाँकी छ।
यो सहकारीलाई सङ्कटग्रस्त कहिले घोषणा गर्नुहुन्छ तपाईँहरू भन्नुहोस् त आज?
अब यस्तो छ, सङ्कटग्रस्त घोषणा गर्ने वा प्रहरी कारबाहीमा पठाउने भन्ने कुरो चाहिँ अब मन्त्रालयको मान्य मन्त्रीज्यू सचिव समस्या चाहिँ ब्रिफिङ गरेर उहाँहरूको निर्णयबाट कारबाही अगाडि बढ्ने भएको हुनाले हामीबाट प्रक्रिया अगाडि बढाउनलाई हामीले किन्चित पनि बाँकी राख्ने छैनौँ।
हस्, यस विषयमा तपाईँहरूको गम्भीर रूपमा ध्यान आकर्षण गराउँछौँ। धेरै व्यापक जनगुनासो छ सहकारी महाशाखाप्रति। एक त हेटौँडामा राखिएको छ, मानिसहरू न्याय पाउन भनेर एउटा निवेदन बुझाउन भनेर चार चार पटक आफ्नै पैसा खर्च गरेर गाडी रिजर्भ गरेर त्यहाँ पुग्छन्, तर कर्मचारी नभेट्दा, तपाईँहरू जस्ता व्यक्तिहरूलाई त्यहाँ नभेट्दा र भेटे पनि ठोस काम नहुँदा अझ बढी सहकारी महाशाखाबाट पीडित हुनुपर्ने स्थिति बनिरहेको छ। यो विषयमा तपाईँहरूको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। समय र संवादका लागि धन्यवाद सर।
हस्, धन्यवाद सर।
दर्शकहरू, यो एउटा सहकारीका बचतकर्ताहरूको समस्या मात्र होइन। काठमाडौँ उपत्यकामा अहिले जति पनि सहकारी पीडितहरू छन् ती पीडितहरूले भोगिरहेको समस्या हो। कार्यालय हेटौँडामा राखिएको छ, एउटा निवेदन बुझाउन पनि त्यहाँ पुग्नुपर्छ अनि त्यसलाई फलोअप गर्नको लागि पनि पटक पटक पुग्नुपर्छ। त्यति गर्दा पनि यो महाशाखाले काम गरिदिँदैन भनेपछि यो विडम्बनाको विषय हो। यदि काम गर्ने हो र ती सहकारीहरूलाई पटक पटक अनुगमन गरेर नियमन गर्ने हो, बचतकर्ताको पैसा फिर्ता गर भनेर पटक पटक चाहिँ नै नियमन गर्ने, अनुगमन गर्ने हो भने यो सहकारी महाशाखाले गरेको कामको पनि औचित्य पुष्टि हुने थियो, तर त्यसो हुन सकेको छैन। खैर, यस विषयमा हामी ध्यानाकर्षण गराउन चाहन्छौँ। प्रदेश सरकार अन्तर्गतको मन्त्रालयलाई पनि हामी गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ। कार्यक्रममा यति बेला पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, नवलपरासीका चन्द्रमान फाल अहिले कहाँ छन्? यो प्रश्नको जवाफ हालका लागि कसैसँग छैन। चन्द्रमान 12 वर्ष अघि मलेसिया गएका थिए। 6 वर्षसम्म उनी परिवारको सम्पर्कमै रहे। सुख दुःखका कुराकानीमा उनी जोडिरहन्थे। तर 6 वर्ष अघि एकाएक चन्द्रमान सम्पर्कमा आउन छाडे। उनी अहिले फेसबुकमा पनि निष्क्रिय छन्। मरेको बाँचेको कुनै यकिन सूचना छैन। कुनै अपराध गरेर जेल परेको, हराएको, मरेको हो भने पनि यसबारे केही सूचना पाइनुपर्ने थियो। चन्द्रमानबारे खिनीसरालाई केही पनि थाहा छैन। उनले हाम्रो कार्यालयमा आएर भनेकी छन्, चन्द्रमानको खोजीका लागि सहयोग गरिदिनु पर्यो। हेरौँ यो विशेष रिपोर्ट।
नवलपरासी परासी हुप्सेकोटा गाउँपालिका 4 की 31 वर्षीय खिनीसरा फाललाई अहिले आफ्नै पतिको वास्तविक अवस्था बारेमा अत्तो पत्तो छैन। 12 वर्षअघि रोजगारीको सिलसिलामा मलेसिया गएका उनका पति चन्द्रमान फाल विगत 6 वर्षदेखि बेपत्ता छन्। चन्द्रमान कुन मेन पावर कम्पनीबाट मलेसिया पुगे भन्ने जानकारी पत्नी खिनीसरालाई छैन। चन्द्रमान मलेसियामा पन्जा बनाउने फ्याक्ट्रीमा काम गर्थे भन्ने मात्रै जानकारी भएको उनी बताउँछिन्। त्यसतर्फ गएको 6 वर्षसम्म घरमा चन्द्रमानले रकम पनि पठाए। यसपछि उनी एकाएक सम्पर्कविहीन भए। पति खोजिदिन आग्रह गर्न खिनीसरा नवलपुरबाट सिधा कुरा जनतासँगको सम्पर्कमा आइपुगेकी छिन्।
श्रीमान चाहिँ नि मलेसियाको लागि रोजगारको लागि जानुभएको थियो। अब घरमा पनि धेरै आर्थिक अभावले नाजुक थियो। अब उहाँले अब छोराछोरीहरू, बुढीहरू, बुवा मम्मीहरूलाई पाल्नको लागि उहाँ रोजगारीको लागि धेरै जानुभएको थियो। अब 12 वर्ष भइसक्यो, अहिले कन्ट्याक्ट नै बिहान नै छैन।
उहाँको बारेमा
उहाँको चाहिँ त्यो पान्जा बनाउने ठाउँमा जानुभएको।
पन्जा बनाउने ठाउँमा अनि पैसा पठाउनुहुन्थ्यो उहाँले।
हजुर, पैसा त पठाउनुहुन्थ्यो, अब 6 बजीसम्म कन्ट्याक्ट हुनुहुन्थ्यो, पठाउनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ नि कन्ट्याक्ट पनि छैन, पैसा पनि छैन। अब धेरै दुःख समस्या भयो।
लामो समय पति सम्पर्कमा नआएपछि खिनीसराले राज्यका विभिन्न निकायमा खोजीका लागि हारगुहार गरिन्, तर कतैबाट उद्धार एवं खोजीको पहल नभएको उनको गुनासो छ। श्रमका लागि स्वीकृति लिएर मलेसिया पुगेका पतिलाई सरकारले खोज्नका लागि चासो नदिएको उनी बताउँछिन्। चन्द्रमानका एक छोरा छन्। 11 वर्ष उमेर पुगिसकेको छोरालाई प्रत्यक्ष रूपमा आफ्नो बुबाको अनुहार कस्तो छ भन्ने पनि थाहा छैन। कमाउन भनेर मलेसिया गएका पति बेपत्ता भएपछि निकै कष्ट सहेर छोरा हुर्काइरहेको खिनीसरा बताउँछिन्।
छोराको लागि छोराको मुख हेरेर भए पनि अब बसिरहेको छु। अब उसको बाबा खोजिरहेको छु। अब बाबा छोराको लागि भए पनि हजुर घरमा फर्केर आइदिनुहोस्, सम्पर्कमा आउनु। दुःख कष्टहरू झेलिरहेको छ, कति दुःखहरू भएको छ। अब छोरा बिना, अब श्रीमान बिना अब।
विगत 6 वर्षदेखि चन्द्रमानले चलाउने फेसबुक आइडी पनि बन्द छ। चन्द्रमानसँगै मलेसिया गएर हाल नेपाल फर्केका एक साथीले दिएको जानकारी अनुसार उनीहरू काठमाडौँको आकर्षण इन्टरनेसनल म्यानपावर कम्पनी मार्फत मलेसिया पुगेका थिए। उनीहरू मलेसियामा रिभर स्टोन नामक कम्पनीमा काम गर्थे। यस कम्पनीबारे हामीले इन्टरनेटमा खोजी गर्दा रिभर स्टोन होल्डिङ्स लिमिटेड नामक ग्लोभ्स बनाउने एउटा कम्पनी सन् 1989 देखि मलेसियामै सञ्चालनमा रहेको पाइयो। यो कम्पनीले gloves, finger coat, face mask र प्याकेजिङ ब्याग लगायतका सामग्री उत्पादन गर्ने गरेको कम्पनीको वेबसाइटमा उल्लेख छ। यो कम्पनीको कार्यालय भने मलेसियाको सेलाङ्गर राज्यमा रहेको उल्लेख छ। चन्द्रमानकी पत्नीले पनि आफ्ना पति मलेसियामा पन्जा अर्थात् ग्लोभ्स बनाउने फ्याक्ट्रीमा काम गर्ने गरेको बताइरहेकी छिन्। यस अर्थमा मलेसियाको अग्रणी क्लिन रुम ग्लोभ्स निर्माता कम्पनीको रूपमा दावी गर्ने यही कम्पनीमा सम्भवतः चन्द्रमान काम गर्न गएको हुनुपर्छ। यसबाहेक हाललाई चन्द्रमानबारे अन्य जानकारी प्राप्त भइसकेको छैन। उनको राहदानी नम्बर 070 789 89 रहेको छ। परिवारले उनको खोजीका लागि सबै सामु अपिल गरेका छन्।
दर्शकहरू, चन्द्रमानबारे त्यति धेरै सूचना त प्राप्त भइसकेका छैन, तर हामीले उनलाई म्यानपावर कम्पनी जुन जसले पठायो आकर्षण इन्टरनेसनल म्यानपावर भनेर भनिएको थियो, उनका साथी मार्फत आएको जानकारी उक्त म्यानपावर कम्पनीलाई पनि आज हामीले फोन गरेर सोधेका थियौँ। 12 वर्ष अघिको यो पुरानो चाहिँ नि विषय भएकाले हामी खोज्छौँ बुझ्छौँ यी व्यक्ति हाम्रै म्यानपावर कम्पनीबाट गएका हुन् कि होइनन्, हामी बुझेर चाहिँ तपाईँलाई खबर गर्छौँ भनेर भनिएको थियो म्यानपावर कम्पनीको तर्फबाट, तर त्यस पछाडि खबर आएको छैन। खैर, हामी यो विषयलाई बुझ्नेछौँ र यदि यही म्यानपावर कम्पनीबाट गएका हुन् भने उनी कहाँ गएका हुन्, कहिलेसम्म उक्त कम्पनीमा काम गरे मलेसियाको कम्पनीमा भन्ने विषयमा सम्पूर्ण डिटेल्स बुझेर हामी फेरि पनि फलोअप गर्नेछौँ। एक पत्नी जसले 12 वर्षसम्म आफ्नो श्रीमान बिना एउटा छोरालाई हुर्काइरहेकी छिन्, 6 वर्षदेखि सम्पर्कमा छैनन्, अत्यन्त पीडादायी यो विषय छ र अझै पनि उनमा विश्वास के छ भने एक न एक दिन मेरा श्रीमान पक्कै पनि फर्केर आउनेछन् भन्ने किसिमको विश्वास गरेर बसेकी छन्, बाटो कुरेर बसेकी छन्। यो विषयलाई फलोअप गर्नेछौँ र यति बेला कोही दर्शकहरू हामीसँग जोडिनु भएको छ, भिडियो सम्पर्कमा आउनुभएको छ, आफ्नो गुनासोसहित उहाँहरूसँग उहाँहरूको गुनासो सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु भयो?
दुबईदेखि बोलिरहेको।
हजुर, के समस्या पर्नुभयो? आफ्नो समस्या राख्नुहोला।
समस्या त एजेन्टले हामीहरूलाई फसाउनु भयो, डाइरेक्ट कम्पनी हो, हामीले भित्रै काम हो भनेर गर्नुभयो। अहिले यहाँ आएर बाहिर काम रहेछ, हेल्पर काम हो, भित्रै काम हो भन्नुभयो। अहिले यहाँ आएर सरिया बोक्नुपर्छ कन्ट्रोलका, अनि घन हान्नुपर्छ, त्यो लास्टै गाह्रो भइरहेछ दुबईको गर्मीमा।
ए, अनि तपाईँहरूलाई कसले पठायो? म्यान पावर कम्पनी मार्फत जानुभएको कि अथवा कसरी पुग्नुभयो त त्यहाँ?
यहाँका फोरम्यानले अब गाली गर्छ अनि काम खटेर गर्नै पर्यो, त्यही भएर लास्टै तनाव छ।
तपाईँहरूलाई कसले पुर्यायो भन्नुहोस् त त्यहाँ?
एजेन्टबाट गएको शेरबहादुर डाँगीबाट।
ए, म्यान पावर कम्पनी चाहिँ छैन? म्यान पावर कम्पनी मार्फत जानुभएको होइन?
हजुर,
म्यान पावर कम्पनी मार्फत जानुभएको होइन?
के भन्नुभयो?
उहाँहरूले मेरो आवाजलाई सुनिरहनु भएको छैन। दर्शकहरू, उहाँहरूको यो गुनासो हाम्रो टिमले डिटेल्समा बुझ्नेछ र त्यस पछाडि उहाँहरूलाई मद्दत गर्ने कोसिस गर्नेछु। मैले उहाँहरूको समस्या सुन्नको लागि भनेर भरपुर प्रयास गरेँ, तर स्पष्ट रूपमा बुझ्न सकिनँ। दुबईबाट उहाँहरूले सम्पर्क गरिरहनु भएको थियो, कुनै एजेन्ट मार्फत आफूहरू गएको र त्यहाँ अहिले आफूहरू समस्या परेको गुनासो गरिरहनु भएको छ। के समस्या हो त्यो बारेमा विस्तृतमा बुझेर उहाँहरूलाई सहयोग गर्ने कोसिस हाम्रो तर्फबाट पक्कै रहनेछ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। विश्वका अधिकांश मुलुकहरूले सम्पत्ति सुरक्षणका रूपमा अमेरिकी डलरमाथि विश्वास गर्छन् अनि डलरकै सङ्ग्रह गर्छन्। रुस युक्रेन युद्ध, इजरायल प्यालेस्टाइन युद्धमा अमेरिका परोक्ष रूपमा संलग्न भएपछि अमेरिकी अर्थतन्त्रमा दबाव सृजना हुन थाल्यो। यसको असर अमेरिकी डलरमा पनि पर्दै गयो। सम्पत्ति सुरक्षणका लागि डलरलाई निर्धक्क विश्वास गर्दा यसको कुनै पनि समयमा अवमूल्यन भएर जाने डरका कारण धेरै मुलुकका केन्द्रीय बैंकहरूले सम्पत्तिका रूपमा डलर बेचेर सुन खरिद गर्न थाले। यही कारण सुनको मूल्यले ऐतिहासिक रेकर्ड कायम गर्दै गयो। जब अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपतिको रूपमा निर्वाचित भए, अहिले फेरि डलरमाथिको विश्वास बढेको छ अनि केन्द्रीय बैंकहरूले सुन किन्न कम गरेका छन्। ट्रम्पले आफू राष्ट्रपति भए दुवै युद्ध अन्त्य गरिदिने घोषणा गरेका थिए। कदाचित यी दुई युद्ध अन्त्य हुन सक्यो भने बुझ्नुपर्छ सुनको मूल्यमा पनि ठूलो गिरावट आउनेछ। दुई दिन यता नेपाली बजारमा पनि सुनको मूल्य एकाएक घट्यो। सरकारले लिँदै आएको 20% करलाई 10%मा झार्नासाथ नेपाली बजारमा सुनको मूल्य सस्तिएको छ। यसरी सस्तिएको सुन बजारमा ग्राहक र विक्रेताको मनोविज्ञान चाहिँ के छ त? हेरौँ यो विशेष रिपोर्ट।
अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्नु र सरकारले सुन आयातमा लाग्ने भन्सार दर 50%ले घटाएपछि नेपाली बजारमा सुनको मूल्य ओह्रालो लागिरहेको छ। पछिल्लो दुई दिनमा मात्रै छापावाल सुनको मूल्य प्रति तोला 18,500ले घटेको छ। बजार घटेपछि काँचो सुन पाउनै छाडेको छ। बनाइएका गरगहना भने बिक्री वितरण भइरहेका छन्, तर पसलहरूमा काँचो सुन बिक्री वितरण भइरहेको छैन।
व्यापार अब घटेको हिसाबले अहिले ल भाउ घट्न लाग्यो भनेर एक दिन त त्रास भएको थियो कस्टमरहरू। अनि पछि फेरि अब बानी त हो नि, अब दुई पैसा प्रफिट होला भनेर कसैले हाले हुन्छन्, कसैले आवश्यकता अनुसारले हाले हुन्छन्। अब प्रफिट गर्ने हिसाबले हालेको कस्टमरहरू चाहिँ अलिकति आत्तिनु भएको छ होइन।
र बेसी कुरा चाहिँ के छ, भन्सार घट्यो भने हामीलाई केही नोक्सान छैन। हामी त जुन भावमा आउँछ त्यो भावमा बेच्ने हो, कस्टमरलाई चाहिँ फाइदा भयो।
सुनको मूल्य घटेको खबरले न्यू रोड लगायतका बजारमा उपभोक्ताहरूको भिडभाड देखिन्छ, तर ज्याला जर्ती लगायतका शीर्षकमा व्यवसायीहरूले मूल्य बढाइरहेको गुनासो उपभोक्ताको छ।
सुन किन्नलाई यहाँ छान्दैछु। त्यो 24 क्यारेट र 22 क्यारेटको सुन अब कुन चाहिँ राम्रो हुन्छ भन्ने म हेर्दैछु। अब अहिले चाहिँ सुनको भाउ अलिकति घटेको देखिएको छ। त्यसैले अलिकति हामीलाई पनि, हामी गरिबको पनि लाउने दिन आउँछ कि जस्तो हामीलाई लागेको छ। किन भन्दा अब पहिला चाहिँ एकदमै धेरै सुनको भाउ बढेकोले हामीले किनेर सानोतिनो चिज किन्न पनि हामीलाई अप्ठ्यारो परिरहेको थियो।
किनिसक्यौँ। अब टाइमै छैन त्यही भएर। हजुर हो। अँ, पायौँ पायौँ, भयो।
सुनको मूल्य नबढ्दासम्म ज्याला र जर्ती शीर्षकमा 5.5%, 6% लिने गरिएको थियो, तर अहिले बढाएर 9.5%देखि 11% बनाइएको छ। यी शीर्षकमा लिइने शुल्क बजारमा एक समान छैन। पसलहरूमा मन लाग्ने शुल्क तोकिएको छ।
पहिला अब 6% दिने, अहिले 9%मा चाहिँ अलिकति नमिल्ने कुरा हो। अब त्यही पनि अब अहिले भाउ घटेको कारणले गर्दा हुनसक्छ। अब त्यो चाहिँ आफ्नो अब उहाँहरूको पसल अनुसार गर्नुभयो होला।
मेकिङ चार्ज।
मूल्य घटेपछि बजारमा सुन पाउनै छाडेको भन्ने खबरहरू सार्वजनिक भएका थिए, तर हामी न्यू रोड लगायतका क्षेत्रमा पुग्दा सामान्य अवस्था जस्तै सुन किनबेच भइरहेको छ। ग्राहकको भिड बढेको देखिन्छ। सुनका गहना खरिद गर्न नपाएर फर्किनुपर्ने अवस्था भने छैन। सीमा हटाउन व्यवसायीहरूको माग, साना व्यवसायीहरूलाई मर्का, माग धान्नै गाह्रो। नेपालमा सुन आयात तथा बिक्री वितरण सम्बन्धी व्यवस्था राष्ट्र बैंकले मिलाउँदै आएको छ। राष्ट्र बैंकले जारी गरेको सुन आयात सम्बन्धी एकीकृत परिपत्र अनुसार हाल दैनिक 20 किलो सुन आयात गर्न पाइने व्यवस्था छ। बजारमा माग बढेका कारण व्यवसायीहरूले चाहे जति सुन खरिद गर्न नपाएको गुनासो गरिरहेका छन्। केही व्यवसायीहरूले कोटा प्रणालीबाट आएको सुन समान रूपमा बिक्री वितरण नहुँदा साना व्यवसायीहरूलाई असर परिरहेको बताएका छन्। नेपाल सुन चाँदी व्यवसायी महासंघका पदाधिकारीहरूले मनोमानी गरेको गुनासो केही सुन व्यवसायीको छ। 20 किलो मात्रै सुन आयात गर्न पाइने व्यवस्थाको असर उपभोक्ता, व्यवसायी र सरकारले उठाउने राजस्वमा समेत पर्ने भएका कारण यो सीमा बढाएर दैनिक 30 किलो पुर्याउनु पर्ने मत पनि छ। राष्ट्र बैंकले विलासी तथा अनुत्पादक वस्तु भन्दै सुन आयातमा कडा नीति लिँदै आएको छ। छिमेकी मुलुक भारतले सुनका लागि लिने गरेको भन्सार कर घटाउँदै 6% कायम गरेपछि त्यसको प्रत्यक्ष असर नेपालमा परेको थियो। नेपालमा 20% भन्सार र भारतमा 6% भन्सार हुँदा बजार केही अस्तव्यस्त बनेको थियो। अवैध आयात न्यूनीकरण गर्न पनि सरकार भन्सार दर घटाउन बाध्य भएको हो। सुनको मूल्य अझै घट्न सक्ने जानकारहरू बताउँछन्।
दर्शकहरू, सुनको मूल्य 81 घटेपछि अहिले सुनका बारेमा चर्चा छ, धेरै चासो छ, धेरै उपभोक्ताहरूले यस बारेमा खास गरी सुन यही बेला खरिद गर्न चाहिरहेको स्थिति पनि छ। न्यु रोडको केही दृश्यहरू हामीले देखायौँ। अहिले उपभोक्ताहरू बढिरहेका छन् र यही बेलामा ज्याला लगायतका अन्य शीर्षकमा चाहिँ मूल्य वृद्धि भएको पनि उपभोक्ताको गुनासो रहेको छ। यद्यपि सरकारका नीतिहरूले पनि केही यसमा प्रभाव पारिरहेको स्थिति छ, यसबारे हामीले जानकारी गरायौँ। अन्तर्राष्ट्रिय स्तरका नीतिहरूले पनि यसलाई प्रभाव पारिरहेको स्थिति पनि छ र अहिले सुनको मूल्य घटेपछि व्यापारीहरूले सुन बेच्न, बिक्री वितरण गर्न बन्द गरेका केही खबरहरू पनि आएका थिए। के रहेछ त वास्तविकता? यदि यो साँचो हो कि अथवा यो गलत हो कि, खबरहरू जसरी बाहिरिए त्योभन्दा केही विपरीत देखिन्छ कि भनेर हामीले स्थलगत रूपमा चाहिँ रिपोर्टिङ गर्ने प्रयास गरेका थियौँ। त्यस्तो दृश्य भने देखिएको अवस्था छैन। खैर, जे देखिएको छ, उपभोक्ताले जे बताए, व्यापारीले जे बताए, त्यो रिपोर्टका मार्फत हामीले दर्शकहरूले देखाएका छौँ। र यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 मा तपाईँले 24 घण्टा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन सक्नुहुनेछ। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान पनि खोज्ने प्रयास हामी निरन्तर रूपमा गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।